नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी परराष्ट्र मन्त्री आरजु राणा देउवाको भारत भ्रमण, नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्वराजदूत प्रोफेसर डाक्टर रमेश कोइराला हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
नमस्कार।
प्रोफेसर, अब परराष्ट्र मन्त्री आरजु राणा देउवाको भारत भ्रमण हुन त धेरैले यसलाई चाहिँ अब यो रक्षाबन्धनको साइत पारेर उनी गएको भन्ने कुराहरू पनि छ। उनको त फेरि रक्षा राखी डिप्लोमेसी छुट्टै हिसाबले चाहिँ चल्छ। यद्यपि एउटा उपलब्धि भनेको नरेन्द्र मोदीलाई चाहिँ भेट दिए, भेट दिइसके पश्चात उहाँलाई नेपाल भ्रमणको चाहिँ निम्तो गरिएको अवस्था रहेको छ। विगत वर्तमानलाई केलाउने हो भनेदेखि चाहिँ नरेन्द्र मोदीलाई हामीले चाहिँ कसरी बुझ्ने? अब
अब सुरुमा जब नरेन्द्र मोदी प्राइम मिनिस्टर हुनुभएको थियो त्यस बेलामा छिमेकीलाई पहिलो प्राथमिकताको हिसाबले भिजिट पनि भयो, कन्टिन्युटी पनि भयो। तर बिचमा चाहिँ नि गएर
तपाईँको फर्स्ट भिजिट त नेपालीहरूले एकदमै वार्म welcome गरेको अवस्था थियो नि।
नेपालीहरूले गरे हो, वार्म welcome पनि गरे हो, धेरै राम्रो रिलेसन थियो। पछि अब बिस्तारै के देखिन्छ ट्रेन्ड भन्दाखेरि अब त्यहाँ पोलिटिकल डिसिजनहरूभन्दा पनि ब्युरोक्रेटिक अथवा चाहिँ सेक्युरिटीहरूको चाहिँ मेजरबाट चाहिँ डिसिसन हुन थालेपछि त्यो रिलेसन चाहिँ नि बिस्तारै घट्दै गएको चाहिँ नि देखिन्छ ट्रेन्ड चाहिँ नि। र अहिले चाहिँ के राम्रो देखियो भन्दाखेरि जुन अहिले हाम्रो परराष्ट्र मन्त्रीजीले भिजिट गर्दै गर्दै हुनुहुन्छ, त्यसमा दुई तिनवटा हामीले हेर्दाखेरि के देखिन्छ भन्दा हामीहरूले जनरल दुई तिनवटा कुरा हेर्छौँ। पहिलो त इन्भिटेसनै हो, कसरी आउँछ होइन, कसले पठाउँछ, त्यो विषयवस्तु हुन्छ। त्यसपछि भिजिट भइसकेपछि हामीहरूले को कोलाई भेट्नुहुन्छ उहाँले, जस्तो प्राइम मिनिस्टर भेट्नुभयो, अझ भनौँ न सेक्युरिटी एडभाइजर डबललाई भेट्नु भने त एक किसिमले इम्पोर्टेन्ट दिएको र नेपालको विषयमा
नेपाललाई परराष्ट्र मन्त्रीलाई इम्पोर्टेन्स दिएको मान्नुपर्छ।
इम्पोर्टेन्ट दिएको भन्छ होइन। भने परराष्ट्र मन्त्रीले जनरली परराष्ट्र मन्त्री भेट्छ, साधारण अब मोफाको मिटिङ हुन्छ, साधारण त्यहाँ सब फर्केर आउने कुराहरू हुन्छ। तर यो पल्टको भिजिट चाहिँ नि प्राइम मिनिस्टरदेखि लिएर सेक्युरिटी एडभाइजरसम्मलाई त्यो राम्रो सौहार्दपूर्ण वातावरणले भेट्दाखेरि चाहिँ एउटा म्यासेज चाहिँ नि एउटा गजबको राम्रो म्यासेज आएको छ।
आरजु राणालाई त्यति धेरै इम्पोर्टेन्स किन दियो प्रधानमन्त्री?
अब
जेनरली परराष्ट्र मन्त्री जाँदाखेरि परराष्ट्र मन्त्री परराष्ट्र मन्त्री मात्रै भेटघाट हुन्छ होइन।
हुन्छ, अब भयो भने परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई पनि भेट्ने टाइम मिल्यो भने भेट्छन्, भेटघाट भनेपछि
प्रधानमन्त्री अब यतातिर अझ डोभालसम्मको चाहिँ भेटघाटलाई यति इम्पोर्टेन्स चाहिँ खास
हो। अब यो एउटा कुरा, एउटा अब आरजुलाई आइसरी is lucky भन्ने म भन्छु, किनभने नि अहिले बङ्गलादेशको इस्यु होइन, अब भारतको जति पनि छिमेकी देशहरू छन् नि, अब त्यो छिमेकी देशसँग भारतको सम्बन्ध त्यति समुद्र अहिले छैन।
छैन हो, श्रीलङ्कासँग होस्
मालदिपसँग होस् अथवा श्रीलङ्कासँग होस्, इभन भुटानले पनि चिनिया राजदूतावास राख्छु भन्ने विषयवस्तुहरू पनि उठिसकेका छन्। अब बङ्गलादेशको त भर्खर रिसेन्टै घटना छ भन्दाखेरि बङ्गलादेशको रिसेन्ट घटनाले गर्दाखेरि अब छिमेकी मुलुकलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरा चाहिँ नि भारत सरकारले सोचेको हो। यो पक्का पनि त्यही सोचेको मौकामा यो परिस्थिति यस्तो सिर्जना भएको, यो लकी नै हो टाइम। अब यसलाई के गर्छ, यो लकी त टाइम त हो, तर यसलाई हामीले चाहिँ क्यास गर्न जान्नुपर्छ। नेपालको हक हितमा कसरी गर्ने, जलस्रोतका कुराहरू छन्, ऊर्जामै राम्रोसँग आयो, अहिले ऊर्जाकै विषय उठ्यो, अब पारवनको विषय छ, त्यसपछि पञ्चेश्वरको विषय छ, भन्दाखेरि विभिन्न विषय जुन छ नि त्यो विषयहरूलाई यही right time, it's a right time भन्छु म चाहिँ है, त्यो राइट टाइम हो।
केही उठ्यो ऊर्जाकै विषयमा चाहिँ कङ्क्रिट।
र हामीहरूले ती विषयहरूलाई राम्रोसँग राखेर, हामीको एउटा के छ भन्दा कमजोरी भनेको नि अलिकति अध्ययन गर्ने प्रवृत्ति चाहिँ छैन। हामीले त्यसको ब्याकग्राउन्ड के थियो भनेर हामीले हेर्दैनौँ। जनरली हाम्रो जाँदाखेरि चाहिँ नि अब भन्न त अब हाम्रो अब ब्युरोक्रेट्समा अलिकति कमजोरी छ
चाइनासँग चाहिँ हाम्रो सम्बन्धलाई एउटा किसिमले एउटा फ्रेमबाट चाहिँ गइरहेको बेलामा, त्यस्तै गरी चाहिँ बिआरआईका कुराहरू नेपालमा आइरहेको बेलामा चाहिँ यसरी हरेक तब्का तब्कामा चाहिँ भेट हुनुलाई हुन त विषयलाई अतिरञ्जित पनि नगरौँ होइन, तर सामान्यकरण पनि नगरौँ भन्ने चाहिँ कुरा हो कि
होइन, सामान्यकरण पनि होइन हुँदैन, यस्तो के भन्दा अतिरञ्जन त हुँदैन। तर डिप्लोमेसीमा चाहिँ नि पहिलो त तपाईँले इन्भिटेसन पाउनुपर्छ। कति देशसँग तपाईँले कुनैले बोलाउँदै बोलाउँदैन होइन, त्यो स्थिति हुन्छ। गइसकेपछि हामीले अध्ययन गरेर नेपाल र भारतको बिचमा तपाईँ वास्तविक भन्नुहुन्छ भने नेपालले भन्दा भारतले नेपालबाट बढी फाइदा लिएको छ, चाहे ट्रेडमा होस्, बिलियन्स अफ डलरको ट्रेड छ उसको होइन, म एकलौटी व्यापार छ।
नेपालसँग हो।
दोस्रो हाम्रो रेमिटेन्सको कुरा गर्छौँ, हामीले 12, 13, 14 बिलियन हामी बाहिरबाट ल्यायौँ भने अस्ति डाटा आएछ। अब अनौपचारिक डाटा के छ भने $5 बिलियन यहाँबाट भारत जान्छ। भारतको नेपालबाट रिसिभ गर्ने 8औँदेखि 7औँ देश हो रेमिटेन्स रिसिभ गर्ने देश। अब तपाईँले हिसाब गर्नु पनि नेपालले बढी त्यसको फाइदा ल्याएको छ कि भारतले बढी फाइदा ल्याएको छ? तपाईँ रेमिटेन्सको कुरा गर्नुहोस्। अब बिहारको पोभर्टीमा बिहारसँग हामी जोडिएका छौँ। तपाईँले बिहार र उडिसामा तपाईँले काठमाडौँमा त यति धेरै मान्छेहरू पाउनुहुन्छ, उनीहरूको अपलिफ्टमेन्ट, इकोनोमिक अपलिफ्टमेन्ट नेपालबाट भएको छ। त्यो बेनिफिट हो कि उडिसा र बिहार दुइटै सबभन्दा गरिब राज्यहरू हुन्थ्यो भारतका, होइन?
उडिसामा, बिहार र उडिसा
त्यो हामी कहाँ अहिले हेर्नुभयो भने उडिसा र तपाईँको अझ बङ्गालको पनि आउँछ, युपीको पनि अलिअलि छ। भन्दाखेरि त्यसले तिन चारवटा कुरामा नेपालले भारतलाई उल्टो, भारतबाट हामीले भन्दा हामीले बढी भारतलाई दिएको छौँ।
सहयोग चाहिँ गरेको छ।
रेमिटेन्सको कुरा मैले गरेँ, त्यसपछि इम्प्लोइमेन्टको कुरा गरेँ, दुईवटा स्टेटको त त्यो पोभर्टी रिडक्सनै हामीलेबाट गराइदिएका छौँ। भनेपछि अब हामीले भन्न के सक्नु पर्यो भने होइन, सबै बेनिफिट दुइटै विन विन गरौँ न त, होइन? तपाईँहरूले विन गर्नुपर्छ, हामीले पनि विन गरौँ, हाम्रो पनि बेनिफिट होस्। हाम्रो चाहिँ ऊर्जालाई तपाईँले अलिकति सरलीकरण गरिदिनु पऱ्यो, इन्भेस्टमेन्टमा ब्यारियर राख्नु भएन, हाइड्रो पावरमा अन्य देशहरूले गरेको इन्भेस्टमेन्ट लिन्न भन्नु भएन, त्यसलाई लिबरल गर्नु पऱ्यो, होइन? त्यसपछि पञ्चेश्वर जस्ता योजना, दीर्घकालीन योजनाहरूमा सहयोग गरिदिनु पऱ्यो। अब हामीको अलिकति मिसअन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि यो बोर्डरमा तपाईँ नै कुनै विदेश भारत जानुभएको छ भने सानो अड्काइदिन्छ कि, त्यो दुःख दिन्छ नि, त्यसले गर्दाखेरि त्यो किसिमले गर्दाखेरि अलिकति एन्टी इन्डियन फिलिङ अथवा भारतप्रति अलिकति आम जनताको चाहिँ नि अलिकति नकारात्मक सोच चाहिँ नि बढेको छ क्या। त्यसले गर्दा त्यो साधारण कुरा हो। यस्तो भिजिटबाट यी सानो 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 कुराहरू पनि हल हुन्छन् क्या। त्यो हामीले त्यो गर्न सक्यौँ भने दुई देशको बिचको जुन परम्परादेखि चलेको रिलेसन छ त्यो असाध्यै समुद्र एकदम राम्रोसँग दुइटैले बेनिफिट पाउने किसिमले जान्छ,
केपी ओलीलाई चाहिँ किन इन्भिटेसन आएन यति लामो समय बितिसक्दा?
होइन? अब हिजोको
अब विगतलाई हेर्ने हो भनेदेखि लगभग सबैभन्दा पहिला भारतै हुन्थ्यो होला शुभकामना दिनको लागि र त्यस्तै गरी चाहिँ welcome गर्नको लागि।
शुभकामना त आइसक्यो, ल
शुभकामना त आइसक्यो, यद्यपि अब welcome चाहिँ किन नगरेको अवस्था हुन त अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै स्केड्युल चाहिँ एकदमै टाइट छ भन्ने कुरा पनि आइरहेको छ होइन।
सेड्युल छ, अब
यद्यपि अब केपी ओलीसँगको उनको सम्बन्ध, केपी ओली र कम्युनिस्ट एमालेलाई हेर्ने भारतको नजरिया, त्यस्तै गरेर भारतलाई हेर्ने हाम्रो अहिलेको चाहिँ नेतृत्वको चाहिँ नजरिया, डाइमेन्सन, यी कुराहरूले पनि अर्थ राखेको हो कि
नजरिया न्यारेटिभ हो। अब होइन, विगतको कुराहरू एउटा होला, होइन? अब यो यही भिजिटले के गर्छ भने त्यो विगतका ती तिता नमिठा कुराहरू चाहिँ नि क्रमिक रूपमा जस्तो अब अर्को डिप्लोमेसी के हुन्छ भन्दाखेरि उहाँले अब परराष्ट्र मन्त्रीजीले र प्रधानमन्त्रीको भेट्दाखेरि हामीले सिटिङ एरेन्जमेन्ट अथवा चाहिँ गेस्चर हेर्छौँ कि, त्यो पनि एकदम फ्रेन्डली थियो। योपल्ट सबै फ्रेन्डली थियो। जस्तो अब एक्समा परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीले भेट्दा अथवा परराष्ट्र मन्त्रीले यहाँको परराष्ट्र मन्त्रीले भेट्दा अथवा उहाँले जुन चाहिँ नि आफ्नो एक्स उसमा चाहिँ पठाउनु भयो म्यासेज सोसियल मिडियामा, त्यो हेर्दा त्यो एकदम राम्रो पोजिटिभ गएको छ कि, असाध्यै पोजिटिभ गएको छ।
भन्नाले परराष्ट्र मन्त्रीलाई जसरी चाहिँ
फेरि अर्को कुरा के भन्दाखेरि हाम्रो हाई लेभलको भिजिट हुँदाखेरि भारतमा मिडियाले त्यति कभर गर्दैन थियो। योपल्ट हेर्नु, टाइम्स अफ इन्डियाले दिएको छ, इकोनोमिक्स टाइमले दिएको छ, हिन्दूले दिएको छ।
बङ्गलादेशै एउटा चाहिँ झट्का बनेको हो कि अथवा चाहिँ नेपालसँगको चाहिँ यतातिर चाइनासँगको बढ्दो सम्बन्ध र बिआरआईको एउटा किसिमको चाहिँ नेपालमा
होइन, बिआरआईको थ्रेट त छैन। बिआरआई भनेको हामीले प्रष्ट नेपाल सरकारले के भनेको छ भन्दाखेरि अनुदान अथवा सफ्ट लोनमा लिन सक्छौँ मात्रै भनेको छ। त्योभन्दा बिआरआईले टोटली हामीले लिनु पनि भनेको छैनौँ। हामीले हाम्रो फाइदा, राष्ट्रको फाइदा जहाँ हुन्छ त्यहाँ हामी जान्छौँ र लिन्छौँ पनि भनिरहेकै छौँ। त्यसमा बिआरआईले त्यत्रो ठुलो असर त पार्दैन यसलाई। अब बङ्गला अब के नाइबरिङ कन्ट्रिजहरूकै विषयलाई लिएर होला योपल्ट मलाई जहाँसम्म लाग्छ। जस्तो अहिले मोदीजीको अब आज बोल्नै सक्यो युक्रेन भिजिट छ, रसिया जाने बित्तिकै त्यो ब्यालेन्स हो, त्यस्तो ब्यालेन्स इन्टरनेसनल उसमा चाहिँ त्यस्तो ब्यालेन्सका चाहिँ कुराहरू हुन्छन्।
त्यही त युक्रेन यो त्यही त
र त्यस कारण अब अहिलेको नेपालको केसमा एउटै नाइबरिङ कन्ट्रिज बाँकी छ जहाँ चाहिँ हामीले चाहिँ त्यो अरू छिमेकी देश जस्तो भारतको रिलेसन खराब अथवा नमिठो भएको छैन।
छैन।
त्यसले गर्दाखेरि मलाई लाग्छ ओलीजीको पनि इन्भिटेसन हिजोको एउटा न्युजमा चाहिँ नि लगभग वर्कआउट भइरहेछ, भारतबाट थाइल्यान्ड जानु भएन भने ओलीजी पहिला भारतै जानुहुन्छ भन्ने चाहिँ न्युज पनि आएको छ।
लगभग थाइल्यान्ड त अब यसपालि बिमस्टेकमा नै सर्छ कि भन्ने कुरा पनि छ।
होइन, अब बिमस्टेक त प्रधानमन्त्री त होइन, प्रधानमन्त्री त आइसकेपछि त्यहाँ त सिस्टमले काम गर्छ, त्यो कुनै पोलिटिकल टर्मोइल भएको ठाउँ त होइन।
होइन, त्यही त फेरि श्रीलङ्काको चुनावदेखि लिएर हरेक चिजहरू चाहिँ त्यसमा चाहिँ मिसिएको छ भन्ने कुराले गर्दाखेरि चाहिँ केही सर्ने भन्ने कुराहरू पनि छ होइन।
एउटा प्राइम मिनिस्टर अर्को प्राइम मिनिस्टर आयो, त्यस अब हेरौँ त्यो त के हुन्छ, होइन भने मेरो विचारमा हुन्छ होला ओली हाम्रो प्रधानमन्त्रीको भिजिट चाहिँ भारत हुन्छ।
त्यसलाई चाहिँ सहज रूपमा नै हेर्नुपर्ने हुन्छ।
किन त्यो हुन्छ कसरी म भन्छु भने जसरी परराष्ट्र मन्त्रीजीलाई भारतले चाहिँ नि एक किसिमको welcome गर्यो, त्यसले एउटा देखाउँछ क्या, म्यासेज पोजिटिभ देखियो, म्यासेज आयो क्या भनेको अब नेपालसँगको हाम्रो सम्बन्ध चाहिँ अझ अगाडि बढ्छ भन्ने कुरो त्यहाँ इन्भिटेसन आउँछ, त्यहाँ प्रश्न छ
पोजिटिभ जेस्चर देखियो है। त्यही त, अब यो सम्बन्ध राम्रो बनाउने भनेर भनिरहँदाखेरि फेरि नेपालसँगकै रिजर्भेसनहरू पनि भारतको चाहिँ रहेको छ, चाहे त्यो चाहिँ नक्साकै कुरा किन नगरौँ। अब नेपालको तर्फबाट कुरा गर्ने हो भने पनि भारतसँगको रिजर्भेसनहरू चाहिँ छ, ती रिजर्भेसनहरू चाहिँ फेरि सल्भ गर्नको लागि चाहिँ कोही पनि लाग्दैन। अब इपिजीको प्रतिवेदनदेखि लिएर अनेक कुराहरू छ नि हाम्रो त एकचोटि चाहिँ रिभाइज गर्नुपर्ने।
छ छ छ छ
त्यही भएर यो चाहिँ खालि फर्मेलिटीको मात्रै रिलेसन पो हो कि अथवा चाहिँ कङ्क्रिट रूपमा पनि हामीले चाहिँ केही
होइन, यसो हुन्छ। अब होइन, जुन कुरा अलि अप्ठ्यारा कुराहरू छन् it takes time त्यसको लागि होइन।
अब इपिजीकै प्रतिवेदनको के अप्ठ्यारो टाइम भन्ने नि, it's been अलमोस्ट कति हाम्रो चाहिँ 5 to 7 years त भएन र त्यो कुराहरू आएको।
अब इपिजीको त अब भयो, अब इपिजीको अब त्यो त्यस बेलाको डकुमेन्टेसनहरूमा फेरि रिभाइज गर्न पनि सक्छ। अब त्यो एकैचोटि अब होला कुनै कारणवश हामी त त्यो थिएनौँ, तर पनि कुनै कारणले रोकिया हुनसक्छ, अथवा त्यहाँ परेका विषयवस्तुहरू त्यहाँभित्र परेका विषय
त्यही त होइन, त्यही त अब यो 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 इपिजीको एउटा उदाहरणको रूपमा चाहिँ मैले प्रस्तुत गरेँ होइन। त्यस्ता त अनेकन मुद्दाहरू छन् जुन चाहिँ नेपाल र इन्डिया बिचको चाहिँ रिजल्भ गर्नुपर्ने छ होइन, तर भिजिट भइरहेका छन्, त्यही त भिजिटहरू भइरहेका छन्, त्यसमा चाहिँ अब हामीले सिग्नेचरहरू पनि गरिरहेका छौँ, एउटा मोटामोटी अन्डरस्ट्यान्डिङ पनि गर्छौँ होला।
अनि धेरै इस्युहरू छन्, धेरै हाम्रो बोर्डरै छ, हो बोर्डर छ, बाढी पीडितका कुरा छन्
हाम्रो तर्फबाट कमजोरी रहन्छ होला, 6-6 महिना 4-4 महिनामा चाहिँ हाम्रो मन्त्रीहरू परिवर्तन भइरहेको हुन्छ, परराष्ट्र मन्त्रीहरू परिवर्तन हुन्छन् होइन, यो पनि एउटा फ्याक्टर चाहिँ बन्न सक्छ।
होला,
तर उनीहरूको हकमा त फेरि त्यो त रहन्न, त्यो त फेरि अब लङ लास्टिङै भइरहेको हुन्छ।
त्यो छैन छैन छैन
अब देख्नु भएन, अब विक्रम मिस्री मोस्ट प्रोभाब्ली अब नेक्स्ट 10 इयरको लागि चाहिँ एउटा चाहिँ परराष्ट्र मन्त्रीको चाहिँ क्यान्डिडेट हुनसक्छ। त्यही कारणले गर्दाखेरि एउटा चाहिँ इन्ट्रोडक्सनको भिजिट भन्दाखेरि हाम्रा नेताहरू चाहिँ त्यहाँ गएर चाहिँ भेट्ने होइन, त्यही यी कुराहरूलाई चाहिँ हामीले किन उठाउन सक्दैनौँ भन्ने कुरा।
हुनसक्छ होइन। तर यस हामीले त्यसलाई त्यति ऊबाट हेर्नु, रिजिड भएर हेर्नु हुँदैन। बिस्तारै यो ठुला जुन इस्युहरू छन् त्यो चाहिँ बिस्तारै जो जान्छ। बोर्डरका कन्फ्लिक्ट हामीसँग छ, मधेसमा पनि छ, सुस्तामा छ, बाढी पहिरोको कुराहरू छन् होइन, जुन चाहिँ अब ट्रेडकै कुराहरू छन् कति कुराहरू। त्यही कारण हामीले त्यो सबै विषयवस्तु यति धेरै छन् कि एक्कासी सबैको सर्ट आउट चाहिँ एकैचोटि हुँदैन। त्यो क्रमिक रूपमा चाहिँ नि अब हुन त सम्झौता केही पनि भएन, मौखिक रूपमा अहिले सुरुमा त डायलगै हुन्छ, डायलग भएपछि यो अनि विषयवस्तुभित्र खोतलेर त्यसपछि कसरी जाने भन्ने वर्कआउट हुन्छ।
त्यही त, अब यो त भेटघाट मात्रै भन्ने कुराहरू छ हो।
त्यसमा भनौँ न भोलि बाढी पीडितकै कुरा आयो भने पनि परराष्ट्र मन्त्रालय मात्रै गर्ने कुरा आउँदैन, जलस्रोत मन्त्रालय कुरा आउँछ।
होइन, सल्भ चाहिँ किन हुँदैन त? विगतदेखि वर्तमान एम्पल छ है, त्यहाँ त्यो समस्यामाथिको समस्या चाङ चाहिँ रहन्छ, तर सामान्य रूपमा पनि कुनै पनि प्रब्लमहरू चाहिँ समाधान भएको चाहिँ हामी पाउँदैनौँ कि भनेपछि यो ग्यापिङ चाहिँ कहाँनिर रहन्छ, के कारणले गर्दाखेरि चाहिँ समस्या रहन्छ भन्ने कुरा नि।
हो, ग्याप ग्याप होइन, ग्यापिङ भनेको त्यही हो। तपाईँले कुराकानी, छलफल, भिजिट, यसले नै तपाईँको चाहिँ त्यो ग्यापलाई कमजोर गर्ने हो। तपाईँको प्र्याक्टिकल हो, ह्युमन जसरी चाहिँ नि मान्छेको व्यवहार चल्छ नि, तपाईँ र मेरो लामो समयसम्म भेट भएन भने हामी दुइटाको बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ, परिवारमा पनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, भने जस्तो राष्ट्रको बिचमा पनि हुन्छ। राष्ट्र चलाउनु त व्यक्ति हो नि त होइन, ऊ पनि व्यक्ति हो, हामी पनि व्यक्ति हौँ भनेपछि हामीले पनि बारम्बार हाम्रा कुराहरू राख्ने, हामीले भेटघाट गर्ने, इन्भाइट गर्ने, त्यसरी कुरा गर्दै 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 जस्तो मैले अघि भने नि, नेपालभन्दा भारतले बढी नेपालबाट फाइदा लिएको छ। यो त केबी राणाले अस्ति बोल्नु भएको थियो होइन। भन्दाखेरि ती कुराहरू राख्न सक्नु पऱ्यो नि त हामीले पनि। हाम्रो कुरा यो हो है, यहाँनिर पीडा भएको छ है, साधारण कुराहरू छन्। उतापट्टि बाँध बाँधिदियो अथवा हाम्रै कमजोर, हामी वर्कआउट पनि अघि तपाईँले भन्नुभयो भने सरकार पनि परिवर्तन भइराख्यो, परराष्ट्र मन्त्री पनि परिवर्तन भइराखे।
सल्भ गर्न नसक्नु चाहिँ हाम्रै कमजोरी हो है।
अब परराष्ट्र मन्त्रालयको पनि एउटा के छ भन्दाखेरि मैले बारम्बार कुरा उठाउँछु, त्यहाँ चाहिँ इन्स्टिट्युसन मेमोरी चाहिँ नि कमजोर छ हाम्रो। त्यो परराष्ट्र मात्रै होइन, सबै सेक्टरमा चाहिँ इन्स्टिट्युसन मेमोरीहरू कम छन् होइन। त्यसले गर्दाखेरि पनि त्यो समस्या चाहिँ नि कन्टिन्यू छ हामी कहाँ। अब यसलाई के भने जस्तो मोफालाई बढी इफेक्टिभ बनाउनु पर्छ क्या हामीहरूले, किनभने हामीसँग इन्स्टिट्युसन एग्रिमेन्टहरू जति छ नि त्यो कुराहरू अपडेट भएर बस्नु पऱ्यो। कुन देशमा कसरी भएको छ, कतै हामीले वाटरको चाहिँ नि हामीले डिभोर्स गर्दाखेरि चाहिँ नि
अब हाम्रो त कतिसम्म पनि त्यही त 15 वर्ष अगाडिको चाहिँ डकुमेन्ट माग्नु गयो भनेदेखि हाम्रो मिनिस्ट्रीमा चाहिँ छैन भन्ने किसिमका चाहिँ कुराहरू हुन्छन् होइन।
छैन भने अब त्यो हुँदो रहेछ। जस्तो डबल ट्याक्सेसन एग्रिमेन्ट कतारसँग भन्ने कुरा त्यो छैन डकुमेन्ट। अब
थप कुरा गर्नेछौँ प्रोफेसर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर रमेश कोइराला। पुनः स्वागत छ प्रोफेसर यहाँलाई। प्रोफेसर, अघि कुराकानीको दौरानमा ब्रेकभन्दा अगाडि हामीले अलिकति विषय इङ्गित नरेन्द्र मोदी केही समय अगाडि मात्रै रसियन हाम्रो के अरे
र समाधान भएको थियो
पुटिनसँग चाहिँ एउटा अँगालो मारेर होइन तस्बिर पनि सार्वजनिक भएको थियो। धेरैले चाहिँ यसलाई गलत रूपमा पनि व्याख्या गरेको चाहिँ अवस्था रह्यो होइन, अँगालो मारे भनेर। अब अहिले फेरि चाहिँ युक्रेन जाने चर्चा चाहिँ यति बेला चलिरहेको छ, मोस्ट प्रोबेबली यही हप्ता चाहिँ उनी जाँदैछन्। यो विषयलाई कसरी हेर्ने?
त्यही त डिप्लोमेसीमा एउटा पार्ट मात्रै हुँदैन, दुईवटा पार्ट हुन्छ कि। जस्तो अब युक्रेनलाई ब्याकअप गर्ने अमेरिका लगायत चाहिँ नि अन्य वेस्टर्न कन्ट्रिजहरू छन् होइन।
छन्।
भनेपछि रसियाको मात्रै उहाँले होला, रसियामा उहाँहरूले इन्डियाले चाहिँ नि तेल किनेर ल्याएको छ, त्यही होइन तेल किनेर ल्याएर युरोपमा रिफाइन गरेर बेचिरहेछ भारतले, त्यो पनि ख्याल छ।
त्यही त, इन्डियालाई त कस्तो विन विनको सिचुएसन छ नि अहिले सस्तोमा।
हामी कहाँ आउने पनि कति तेल त्यस्तै हो। भन्दाखेरि एकातिर मात्रै हुँदैन, डिप्लोमेसीमा त्यो भने एउटा मात्रै ब्यालेन्स हुँदैन क्या। त्यसको चाहिँ इन्टरनेसनल उसमा चाहिँ नि हामीहरूले दुइटै पक्षलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। व्यापक विरोध भएपछि वेस्टर्नहरूको अमेरिकनहरूको अहिले स्थिति हेर्दाखेरि भारतप्रति त्यति सकारात्मक चाहिँ नि पश्चिमाहरूको चाहिँ नि देखिएन।
रसियासँग उसको सम्बन्धलाई लिएर, किनभने घटनाक्रमलाई पनि ऊ तटस्थ बसिदियो, कङ्क्रिट रूपमा केही पनि आएन।
रसियासँग सम्बन्ध भयो, त्यो पनि हो, केही पनि आएन,
अझ उसको व्यापारको कुरा गर्ने हो भनेदेखि त रसियाको र इन्डियाको चाहिँ लगभग अहिले चाहिँ एकदमै राम्रो अवस्थामा चाहिँ रह्यो, सबैले बोयकट गरेको अवस्थामा।
राम्रो त्यसो उनीहरूले त्यो अनि उनीहरूले बाइकआउट गरेर के अरे इम्बार्गो लगाएको बेलामा रसियाबाट तेल किनेर ल्याइसकेपछि रिफाइन गरेर पठाएपछि वेस्टर्नहरूको चाहिँ अलिकति नकारात्मक थियो। त्यसो भए त्यहाँ तत्कालीन अहिलेको परराष्ट्र मन्त्रीजीले चाहिँ अलिकति ठाडै भाषा पनि बोल्नु भएको थियो, तिमीहरूले चाहिँ लिनुहुने हामीले लिनु नहुने भन्ने किसिमको चाहिँ नि अब एक किसिमले भने कुरा के हुन्छ भन्ने एडभोकेसी गर्ने र डिप्लोमेसी गर्ने कुराहरू, डिप्लोमेसीमा चाहिँ कति कुरा साइलेन्समा गरिन्छ, एडभोकेसीमा ठुल्ठुलो स्वरले बोलिन्छ।
हो,
अब त्यस्तो कहिलेकाहीँ बोल्नु हुँदैन, कहिलेकाहीँ त्यसले अलिक अर्को असर पार्छ, त्यो किसिमको घटनाक्रम। अब त्यो घटनाक्रमले के देखाउँछ भन्दा अब यता गल्फतिर पनि त्यस्तै छ। अब अहिले गल्फमा इरानले अब कुनै बेला पनि बदला लिन्छु इजरायलसँग भन्ने किसिमको चाहिँ नि मासमा चाहिँ नि एक किसिमको म्यासेज आइरहेको छ।
इजरायल प्यालेस्टाइनको,
अब त्यति घटना केही घटेर त्यहाँ अलिकति अर्कै किसिमका माहौलहरू क्रिएसन भयो भने अब हाम्रो त 22-25 लाखभन्दा बढी नेपालीहरू पनि छन् गल्फमा होइन। त्यो क्राइसिस आयो भने हामीहरूले तिनीहरूलाई रेस्क्यु गर्नुपर्ने अथवा चाहिँ के त्यसलाई प्रोटेक्सन गर्नुपर्ने हामीले मेजर्सहरू, जस्तो अस्ति मैले इन्डियन न्युजमा पढ्दै थिएँ, भारतले चाहिँ नि गल्फ र इजरायलमा बसेका आफ्ना नागरिकको हकहितमा चाहिँ के गर्ने भनेर मोफामा, त्यहाँको मोफामा चाहिँ नि त्यो सम्बन्धित प्यालेस्टाइनको बिचमा कन्फ्लिक्ट जुन भइरहेछ हमासको बिचमा, त्यहाँ किन घटना घट्यो भने चाहिँ कसरी हाम्रो आफ्नो नागरिकलाई चाहिँ सुरक्षित राख्ने अथवा रेस्क्यु गर्नु पऱ्यो कसरी गर्ने भन्ने विषयमा लामो छलफल गऱ्यो भने न्युजमा आएको थियो कि।
यो इजरायल र प्यालेस्टाइनको
त्यहाँदेखि हामीले पनि के गर्नुपर्छ भन्दाखेरि अब के राज्यले आफ्नो दायित्व हो त्यो आफ्नो जनताप्रति, हामीले त्यहाँ गल्फमा पनि कुनै घटना घट्यो भने कसरी प्रिपेरेसन गर्ने त भनेर त्यहाँको हाम्रो जुन दूतावासहरू छन् होइन तीसँग सम्पर्क राखेर अथवा त्यहाँको अरू स्टेक होल्डरहरू छन् उनीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर एउटा माइन्डमा चाहिँ सेटअप चाहिँ गर्नु पऱ्यो प्लानको, त्यो चाहिँ आवश्यक छ। किनभने घटना भने कुनै बेला पनि घट्न सक्छ। त्यही कारण चाहिँ त्यो उतापट्टिको अब भारतले गरिसकेपछि हामीले पनि गर्नुपर्छ, त्यो अब अति आवश्यक छ होइन।
भारतले चाहिँ कुन रूपमा गरेको छ
उनीहरू इन्टरनल एक्सर्साइज मात्रै गरेको, जस्तै भोलि घटना घटिहाल्यो, कुनै केही चिज भइहाल्यो भने त्यसलाई रेस्क्यु गर्ने कुरादेखि उनीहरूलाई सेल्टर दिनेदेखि कुराहरू, सेक्युरिटी प्रोभाइड गर्ने कुराहरू होइन, ती सबै कुराहरूलाई चाहिँ नि उनीहरूले वर्कआउट गरेको छ। हामीले पनि गर्नुपर्छ। अब सकिन्छ मन्त्रालयले भने चाहिँ के गर्नुपर्छ भने एउटा इन्भोय पठाएर अथवा टिम पठाएर अब उहाँ गएर बुझेर वस्तुस्थिति बुझेर के कस्तो गर्दा ठिक हुन्छ भन्ने किसिमको चाहिँ नि त्यहाँको हाम्रो दूतावास मिसनहरूलाई चाहिँ नि जागरुक गरायो अथवा इन्फर्मेसन दियो भने सहिलो हुन्छ क्या। त्यसो गर्न आवश्यक देखाएको छु मैले। त्यहाँदेखि अब दक्षिण भारतको हाम्रो यो साउथ एसियाको चाहिँ नि हेर्ने हो भने अलिकति फरक किसिमको चाहिँ नि ट्रेन्डमा गइरहेको छ क्या। अब म्यानमारको आफ्नो किसिमको छ सिचुएसन होइन, मालदिप छुट्टै सिचुएसन छ, श्रीलङ्काको छुट्टै छ, बङ्गलादेश त्यस्तो छ, अब पाकिस्तानको त कुरै छोडौँ, पाकिस्तानको आफ्नै किसिमको छ भने अफगानिस्तान त्यस्तै छ।
सिचुएसन? मालदिप्सको त्यस्तै रह्यो, श्रीलङ्का त्यस्तै रह्यो, बङ्गलादेश त्यस्तै रह्यो, अफगानिस्तान त्यस्तै भयो होइन। यो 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 उथलपुथल चाहिँ किन भइरहेको छ साउथ एसियामा?
अब एउटा त इन्टरनेसनल रूपमै हो यो उथलपुथल भएको, जस्तो तपाईँले अब 90s पछिको जुन चाहिँ नि पोलिटिकल चेन्ज आयो वर्ल्डमा नि, त्यसलाई हामीले थर्ड वेभ भन्छौँ क्या, तेस्रो लहर चल्यो भन्छ विश्वभरि, प्रजातान्त्रिक लहर। अब त्यसले के भन्थ्यो, त्यो लहरका प्रणेताहरूले के भन्थे भन्दाखेरि त्यो लहरको पनि एउटा अन्त्य त हुन्छ नि, कहीँ कहीँ गएर फेरि पोलिटिकल चाहिँ तपाईँको चेन्ज हुन्छ भन्थ्यो कि उनीहरूले। उनीहरूको लेखिताहरूमा चाहिँ नि उनीहरूले के भन्थ्यो भने इकोनोमिक फ्याक्टरले डिटरमाइन गर्छ धेरै कुराहरूलाई
सरसर्ती हेर्ने भए साउथ एसियामा चाहिँ किन बढी भइरहेको छ?
होइन। साउथ एसियामा यस्तो हुन्छ, अब इकोनोमिक फ्याक्टर पनि हो एउटा, जस्तो श्रीलङ्कामा इकोनोमिक फ्याक्टर हो र बङ्गलादेशमा तपाईँले भन्नु होला जिडिपी चाहिँ ग्रोथ रेट हाई छ भन्ने हो, तर त्यो ग्रोथको चाहिँ नि बेनिफिसियल चाहिँ को थियो भने थोरै कम्युनिटी मात्रै थियो,
यो चाहिँ दुईवटा इकोनोमिक जाइन्टको रूपमा अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जस्तो यो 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 सेक्टरमा चाहिँ अलिकति बढी प्रभाव परेको हो कि चाइना र इन्डिया लगभग अब चाहिँ विश्वमा कम्पिटिसनको रूपमा
त्यो पनि हो होइन। दुईटै कम्पिटिसनमा मार्केटमा आयो पनि उनीहरूको डोमिनेसन दुईवटा कुराको डोमिनेसन, एउटा पोलिटिकल डोमिनेसन होइन, एउटा मार्केट डोमिनेसन।
अब भारत र चिनले उत्पादन गरेको वस्तुहरू चाहे हामी साउथ एसियाका अरू राष्ट्रले प्रोडक्सन गर्न सक्छौँ, प्राइस कम्पिटिसन गर्न सक्छौँ, क्वालिटी दिन सक्छौँ, सक्दैनौँ नि त। भन्दाखेरि डोमिनेसन पोलिटिकल मात्रै होइन कि यो इकोनोमिक डोमिनेसन पनि भयो। त्यसले गर्दा हामी सर्भाइभ गर्नै नसक्ने भयो। ल अब अहिले भारत नेपालले एग्रिकल्चर प्रोडक्सन जतिसुकै बढाए पनि तपाईँको उहाँ सब्सिडाइज गरेको एग्रिकल्चर प्रोडक्ट आउँछ नि बोर्डरबाट, कम्पिटिसन गर्नै सक्नुहुन्न तपाईँले। म तपाईँलाई उदाहरण दिन्छु, कतारमा नेपालको अलैँची चाहिँ नि इम्पोर्ट गर भनेर त्यहाँको मैले साथीहरूलाई भने, त्यो मलमा गएर उनीहरूले इम्पोर्ट गर्ने कुरा पनि गर्यो, माल पनि ल्यायो, बिक्री नै भएन। त्यो उसले के भन्यो भन्दाखेरि तपाईँको प्राइस हाई भयो। पछि इन्डियाबाट हाम्रै माल आयो, इलामबाट गएको अलैँची त्यहाँबाट ट्रेनमा गएर सिपबाट पुगेर गयो, हाम्रोभन्दा 20% सस्तो भयो। कसरी भयो? उनीहरूले सब्सिडाइज गरेको छ एक्सपोर्ट गर्नेलाई, ट्रान्सपोर्टेसन तपाईँको ट्रेन र ऊ छ, सिप छ। भनेपछि प्रोडक्टलाई चाहिँ सबैभन्दा सस्तो बनाउने ट्रान्सपोर्टेसन 20% भन्दा बढी फरक पर्छ कुनै पनि प्रोडक्ट। जस्तो चिनले आफ्नो प्रोडक्टहरू किन सस्तो गरिरहेको छ भन्दाखेरि उनीहरूको सबभन्दा बढी मात्रामा समुद्रबाट चाहिँ नि तपाईँको
फेरि त्यो रेसियोमा चाहिँ सस्तो गर्ने क्यापेसिटी हामीमा पनि त छैन नि त,
त्यो छैन होइन, सब्सिडाइज गरेको मालमा हामीले कम्पिटिसन गर्नै सक्दैनौँ नि।
सक्दैनौँ।
अहिले एग्रिकल्चर युपी बिहार पन्जाबमा तपाईँले सब्सिडाइज गभर्मेन्टले सब्सिडाइज गरेको तरकारीसँग हामीले कम्पिटिसन गर्न सक्छौँ कि त हाम्रो आइडेन्टिटी छुट्टै हुनु पऱ्यो, अर्ग्यानिक हो है यो भनेर हामीले आइडेन्टिटी दिन सक्नु पऱ्यो। समयमा तपाईँ मल पाउनुहुन्न, समयमा ट्रान्सपोर्ट गर्न पाउनुहुन्न, सब्सिडाइज गरेको चाहिँ तरकारीसँग कम्पिटिसन गर्नुपर्छ। भनेपछि यी कुराहरू छ। कारण इकोनोमिक डोमिनेसन के पोलिटिकल डोमिनेसन त आफ्नो ठाउँमा छँदैछ, जेन्टले गर्छ नै, तर इकोनोमिक डोमिनेसन पनि हामी कहाँ भयो यो साउथ एसियाभित्र यी दुईवटा त्यसैको रिफ्लेक्सन हो, धेरै जसो त्यसैको रिफ्लेक्सन, त्यसैभित्र पेरिफेरीभित्र सबै कुराहरू घुम्छन्।
सम्भवतः त्यसैको रिफ्लेक्सन चाहिँ पछिल्लो समय पश्चिमा राष्ट्रहरूको त्यसमा भूमिका चाहिँ कतिको रहन्छ?
अब पश्चिमा राष्ट्र आफै
इकोनोमिक रूपमा चाहिँ हामीले अलिकति कम्पिटिसनमा उत्रिन नसकेकै कारणले गर्दाखेरि पछि परेको मात्रै हो कि, अथवा चाहिँ पश्चिमा मुलुक अब भर्खरै मात्रै पनि तपाईँको प्रचण्डको कुरा सुन्ने हो भनेदेखि मलाई सत्ताच्युत गर्नको लागि चाहिँ तेस्रो समुद्रपारीको हात छ भन्ने, उतातिर बङ्गलादेशको चाहिँ शेख हसिना पनि फेरि त्यहाँ चाहिँ एउटा आइल्यान्डको कारणले गर्दाखेरि चाहिँ मलाई यसो गर्यो वाइटहरूले होइन, उनले अब डाइरेक्टली त अमेरिका भनेर वाइटहरूको कारणले गर्दा भन्ने कुराहरू आए होइन।
सेन्ट मार्टिन भनेर त्यो इमरानले पनि त्यही त भनेको थियो नि पाकिस्तानमा होइन। यसो छ, हामी कहाँ चाहिँ त्यो एक किसिमको चाहिँ नि उही भइसक्यो, कन्सपिरेसी थ्योरी भन्ने, फलानले गरेको भन्ने, आफ्नो कमजोरी कहिले पनि नभन्ने। त्यो साउथ एसियाको क्यारेक्टरै त्यही हो। यहाँको लिडर्सहरूको क्यारेक्टर के भन्दाखेरि आफूले आफ्नो कमजोरी आफूले हेर्दैन उनीहरूले, त अर्कालाई दोष थोपारेर फलानुले गर्दा म सत्ताच्युत भएँ अथवा हामीलाई चाहिँ खत्तम बनाइदियो, पार्टी खत्तम बनाइदियो भन्ने हामी साउथ एसियाकै रोग हो यो। यो नयाँ कुरा होइन, यो रोगै हो। अर्कालाई देखाएर चाहिँ हामीहरूले होला अलिअलि अब कतै न कतै अब कसको स्वार्थका तपाईँ कमजोर भएपछि कुनै रोग लाग्यो भने अरू रोगले पनि थपिन्छ नि त, भएको त्यो हो।
लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। अघि हामीले रसिया र युक्रेनको अलिकति कुरा जोड्न खोजेका थियौँ। रसिया, युक्रेन र भारत, भारतले पछिल्लो समय चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न खोजेको हो कि भन्ने किसिमको चर्चा पनि अहिले इन्टरनेसनल फोरममा भइरहेको छ, विश्लेषणहरू पनि हुन्छ। रसिया र युक्रेनको युद्ध समाप्त गर्नको लागि नरेन्द्र मोदीको त्यति ठुलो हात रहन्छ?
मलाई त लाग्दैन सक्नु, किनभने त्यो अहिले युक्रेनको भिजिट त्यो मेडिटेटरको रूपमा चाहिँ नि म जान लागेको होइन कि। रसिया भिजिट गरेपछि विरोध भएपछि ब्यालेन्समा राख्ने मात्रै, विरोध भइसकेपछि ब्यालेन्समा राख्नलाई चाहिँ नि उहाँको भिजिट भएको हो।
ब्यालेन्समा राख्न मात्रै है
त्यो जस्तो कतारले मेडिटेटर गरे नि, त्यस्तो किसिमको चाहिँ गर्न चाहेको, उहाँले गर्न चाहेको भए दुइटै देशमा भिजिट प्रोग्राम पहिले फिक्स हुनुपर्छ कि।
गर्न चाह्यो।
अब एउटामा गएर प्रेसर बिल्डअप भइसकेपछि अनि अर्कोमा जाँदाखेरि त उनले त्यो खेल खेल्न खोजेको अथवा उसले त्यो भूमिका खोजेको भन्ने कुरा मिल्दैन
यो केसमा चाहिँ भारतले कस्तो किसिमको डिप्लोमेसी प्ले गरिरहेको हो? अब रसियासँग उसको चाहिँ अर्को किसिमको सम्बन्धले अगाडि बढ्ने, फेरि यतातिर युक्रेनको विषयमा यसरी चाहिँ अगाडि जाने, अब पश्चिमा शक्तिहरूसँग र शक्ति राष्ट्रहरूसँगको चाहिँ उसको तालमेलको कुरा गर्ने हो भनेदेखि चाइनालाई काउन्टर दिनकै लागि पनि ऊ चाहिँ उतातिर अमेरिकासँग चाहिँ मिलेको जस्तो चाहिँ देखिने होइन।
होइन। भारतको चाहिँ नि एक अमेरिकासँग देखिने अनि
यो कस्तो किसिमको चाहिँ रणनीति
होइन इजरायलसँग पनि त अब उहाँको रिलेसनको डेभलप गरिरहेको छ होइन।
लगभग त्यस्तै त्यस्तै अवस्था चाहिँ रहन्छ। त्यही त
अब यसो भयो, मैले अलिकति हेर्दाखेरि के भन्दाखेरि ब्यालेन्स सबैतिर गर्न खोज्ने होइन, तर के हुन्छ कहिलेकाहीँ भन्दाखेरि नि सबैतिर तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्न कि सर्टेन कुराहरू लुज हुन्छ, कतै कतै लुज हुन्छ नि।
त्यही त कतै न कतै त इन्क्लाइन भइ नै हाल्छ त्यो।
अब उयो अब रसिया गए जस्तो गरेर युक्रेन जानु पनि बाध्यता भए जस्तो हो। उसले वेस्टर्नलाई मात्रै हेर्ने अथवा इजरायललाई मात्रै हेर्ने अथवा गल्फमा पनि हेरिराख्नु भएको छ उहाँले। उहाँको गल्फमा त प्रोग्रामै थियो एउटा, बम्बईबाट तपाईँको त्यो नि त्यो रोड र रेलवेज गरेर तपाईँको गल्फबाट इजरायल हुँदै चाहिँ नि युरोपसँग लैजाने गरेर जसरी बिआरआईको चाहिँ नि सिल्क रोड बनाए जस्तै अर्को रोडको डेभलपमेन्ट भइरहेको थियो। त्यसपछि अहिले इजरायलको कन्फ्लिक्ट भएपछि त्यो रोकिया हो।
भन्दाखेरि तपाईँ सबैतिर चाहिँ हात हालेर चाहिँ नि त्यो सफलता चाहिँ अहिले भारतले लगभग त्यस्तै त्यस्तै सिचुएसन देखिन्छ कि त्यो सबैतिर रसियासँग तेल लिने, त्यहाँ पनि स्वार्थ सिद्धि गर्ने, युरोपसँग पनि लिने, अमेरिकासँग पनि जाने, इजरायलसँग जाने, त्यो सबैतिर ब्यालेन्स गरेर त सकिँदैन नि।
छैन छैन। त्यही त, अब सार्क पनि अनि बिमस्टेक पनि अनि उतातिर आएर चाहिँ क्वाड पनि हरेक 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 चिजमा।
अब सार्क अब होइन त्यो त होला, अब
अब यो त एउटा छुट्टै किसिमको भइहाल्यो।
सार्क त लगभग अब एक किसिमले अहिले खोइ केही उही छैन, अब त्यसको चहल पहलै छैन। हो भने सार्कलाई पनि बुझाउनु पऱ्यो नि त उहाँहरूले त, सार्कलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो।
त्यही त।
त्यसले एउटा म्यासेज चाहिँ दिन्थ्यो कि अहिले त्यस कारण त भनौँ जबै छिमेकी राष्ट्रहरूको बिचमा जुन यो वैमनस्यता अथवा चाहिँ नमिठोपना छ नि, त्यसलाई एउटा सार्कको एउटा ठुलो भूमिका हुन्थ्यो नि त। होला सर्टेन कन्ट्रीहरूसँग आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो किसिमको कन्फ्लिक्ट हुन्छ, तर त्यसले एउटा राम्रो त प्लेटफर्म दिन्थ्यो, नेगोसिएसन वार्तालापको कुराहरू त हुन्थ्यो नि त। त्यो अलिकति रिजिडनेस चाहिँ अलिकति
र फेरि त्यो चाहिँ हाम्रो रिजनको लागि अझ बढी चाहिँ हाम्रो स्ट्रेन्थ हुन्थ्यो त्यो विषय चाहिँ।
अझ बढी इम्पोर्टेन्ट छ, त्यो इम्पोर्टेन्ट थियो, हामीले गर्नुपर्ने, भारतले गर्नुपर्ने थियो। र अहिले नेपालबाट जुन किसिमको चाहिँ गेस्ट आएको छ त्यो चाहिँ राम्रो म्यासेज चाहिँ नै आएको छ अहिले। अब let's see अब कस्तो हुन्छ सिचुएसन भविष्यमा, तर हामीले यो मौका चाहिँ छोड्नु हुन्न, यो राम्रो मौका हो, एकदम राम्रो राइट टाइम हो।
त्यही त, एकदम एकदम। अहिले चाहिँ त्यहाँ चाहिँ
यो राइट टाइममा हामीले आफ्ना कुराहरू, राम्रा कुराहरू अब जे वर्कआउट त गर्नुपर्छ अलिकति।
त्यो राइट टाइम चाहिँ के परराष्ट्र मन्त्रीलाई वार्म welcome गरेकै कारणले गर्दा अथवा चाहिँ इन्डिया आफै पनि अहिले चाहिँ अब एकमना सरकारभन्दा पनि अब त्यहाँ चाहिँ कोलिसन पार्टनरहरूसँग चाहिँ गभर्मेन्ट होइन अलिकति अब उसले आफैले आफैलाई चाहिँ रिभाइज गरेको अवस्था, भारत आफैले आफैलाई रिभाइज गरेको अवस्था, यी यावत कारण चाहिँ त्यसमा जोड्ने हो कि अथवा चाहिँ
होइन राइट टाइम होइन, होइन त्यो गेस्चर हो, कोलिसन गभर्मेन्ट पनि छ। होइन जस्तो तपाईँ नीति यो कोलिसन गभर्मेन्ट र नीतिश कुमार चाहिँ महत्त्वपूर्ण पार्टमा हुनुहुन्छ हो।
उहाँ चाहिँ मेजर एक्टरको रूपमा देखियो।
अब मैले अघि कुरा उठाएँ नि, जुन बिहारको कुरा छ नि, हामीले भन्न सक्नु पऱ्यो नि बिहारको यत्रो मान्छेलाई पोभर्टी हामीहरूले उनीहरूको इम्प्लोइमेन्ट क्रिएसन गरेका छौँ, हामीले नीतिश कुमारलाई हामीले बार्गेन गर्न सक्छौँ नि त। हेर्नुहोस् तपाईँलाई त हामीले त दिइरहेको छ, अपर्च्युनिटी भइरहेको छ। बिहारको हो, बोर्डर साइडको सीतामढी होस् कि त्यो जम्मै डिस्ट्रिक्टहरूका मान्छेहरू त यहीँ नै छन्, देखिराख्नु भएको छ नि। भन्दाखेरि त्यो पनि एउटा फ्याक्टर हुन्छ कि हामीले डिप्लोमेसीमा चाहिँ अगाडि देखिँदैन, तर ब्याकग्राउन्डमा चाहिँ हामीले कुराहरू राख्न सक्छौँ। अहिले पहिले रेमिटेन्सको कुरा गरेँ, यो कुरा गरेँ, नीतिश कुमारको कुरा गरेँ, यी सबै फ्याक्टरहरू हाम्रो नेपालको लागि फेभरेबल छ र यसलाई हामीले चाहिँ नि प्रयोग गर्ने अथवा यसलाई सदुपयोग गर्न सक्यौँ भने नेपाल र भारतको सम्बन्ध होइन होइन होइन, भारत कमजोर त हुँदै हुँदैन।
भारत आफै कमजोर भएको अवस्था कारणले गर्दा त होइन नि है भारत अथवा चाहिँ यो सरकार भनौँ नरेन्द्र मोदी नेतृत्वको त्यो सरकार, यो सरकार।
भारत सम्भावना नरेन्द्र मोदी कमजोर पनि होइन, कमजोर हिजोको जस्तो त होइन। अब जे भए पनि कोलिसनमा अलिकति कोलिसन पार्टनर जस्तो भनौँ न, दुईवटा जुन कोलिसन छ उनीहरूको स्टेटमा सबैभन्दा बढी पैसा गयो योपल्ट उनीहरूको के अरे सङ्घीय बजेटबाट, भनेपछि कमजोरीपना त होइन। हिजो उनीहरूले जसरी बाँडे हुन्थ्यो भने अहिले दुईवटा उनका कोलिसन पार्टनरलाई चाहिँ धेरै बजेट छुटाउनु पऱ्यो भनेपछि प्रेसर त हुन्छ नि। नीतिश कुमारले भोलि गएर मोदीलाई चाहिँ नि होइन यस्तो नेपाल सम्बन्धी यो गर्नु पऱ्यो भनेर नीतिश कुमारले भन्दा त्यो भोइस त बिक्री हुन्छ नि त।
हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन।
Thank you very much.
नमस्कार।